शिक्षा भोलिको सपना हो, तर सम्पत्ति आजको आवश्यकता हो। यो युग किताबले होइन, सम्पत्ति र खर्चले चल्छ। शिक्षा बिना मानिसले निकै सङ्घर्ष त गर्नु पर्ला, तर सम्पत्ति भएन भने मानिसले आफ्नो अस्तित्व नै गुमाउँछ। त्यसैले म भन्छु, सन्तानलाई शिक्षा होइन सम्पत्ति दिनुपर्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस बेबिलोन नेसनल स्कुलमा हुन गइरहेको वाद विवाद प्रतियोगिताका सभापति महोदय, प्रमुख अतिथिज्यू, गुरुवर्गहरू, आँखामा न्यायको पट्टी बाँधेर निष्पक्ष निर्णय गर्न उपस्थित हुनुभएका निर्णायक मण्डलका सदस्यहरू, मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सम्पूर्णमा म बेबिलोन नेसनल स्कुलको कक्षा 10 मा अध्ययनरत छात्रा आयुष्मा अधिकारीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस बेबिलोन नेसनल स्कुलको प्राङ्गणमा हुन गइरहेको वाद विवाद प्रतियोगितामा मलाई पनि आफ्ना भनाइहरू र तर्कहरू प्रस्तुत गर्ने अवसर दिनुभएकोमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म आफ्नो आभार प्रकट गर्न चाहन्छु। आजको यस वाद विवाद प्रतियोगिताको शीर्षक रहेको छ सन्तानलाई शिक्षा दिनुपर्छ कि सम्पत्ति, र म आयुष्मा अधिकारी यस शीर्षकको विपक्षमा अर्थात् सन्तानलाई सम्पत्ति दिनुपर्छ भन्ने विषयमा आफ्नो भनाइहरू प्रस्तुत गर्न गइरहेकी छु। सभापति महोदय, शिक्षा भनेको सपना हो र सम्पत्ति भनेको त्यो सपना पुरा गर्ने औजार हो। तपाईँलाई मेडिकल पढ्नु मन छ, शुल्क कति लाग्छ? तपाईँलाई इन्जिनियरिङ पढ्नु मन छ, ल्यापटप, होस्टल, किताब, लागत कति? सपना देखाउनु मात्र जिम्मेवारी होइन, त्यो सपनालाई पुरा गर्ने सहयोग गर्नु पनि एउटा कर्तव्य हो र त्यो सहयोगको नाम हो सम्पत्ति। बच्चालाई मेडिकल पढाउनु मन छ, बच्चालाई मेडिकल पढाउने ठुलो सपना छ, रहर छ, तर सम्पत्ति भएन भने त्यो सपना सपना नै रहन्छ। सम्पत्तिले डिग्री किन्न सकिन्छ, डिग्रीले भविष्य बनाउँछ। शिक्षा चाहियो, तर शिक्षा किन्ने क्षमता पनि सम्पत्तिले दिन्छ। मेरो प्रतिस्पर्धी मित्रले भन्नुभयो शिक्षा भनेको सबै थोक हो, सम्पत्ति केही पनि होइन। तर मेरो प्रश्न, शिक्षा प्राप्त गर्न चाहिने हरेक चिज किताबदेखि कलेजसम्म के यो सम्पत्ति बिना सम्भव छ? जब सम्पत्ति छ त्यति बेला हामीले शिक्षा पनि किन्न सक्छौँ, तर जब सम्पत्ति छैन त्यति बेला हामीसँग केही पनि छैन। हामीले जीवन सपना देखेर नै कटाउनु पर्छ। संसारमा यस्ता पनि व्यक्तिहरू छन् जसले शिक्षा बिना पनि निकै सफलता प्राप्त गरेका छन्। संसारमा यस्ता व्यक्तिहरू छन् जसले औपचारिक शिक्षा पाएनन्, तर आफ्नै पारिवारिक सम्पत्तिकै उपयोग गरेर उनीहरूले उद्योग, व्यापार र प्रतिष्ठा बनाएका छन्। धीरुभाई अम्बानी, लक्ष्मी मित्तल र विनोद चौधरी यी यस्ता व्यक्तिहरू हुन् जसले शिक्षा पाएनन् तर सम्पत्तिकै उपयोग गरेर समाजमा आफ्नो लागि ठुलो स्थान बनाएका छन्। शिक्षा छ तर पेट भोको छ भने विचारहरू मर्छन्। ज्ञान छ तर भोकले थिचिएको छ भने एउटा विद्वान पनि पुस्तकमै डुब्छ। सम्पत्ति छ भने हामीले पेट पनि भर्न सक्छौँ, पढाइ पनि गर्न सक्छौँ र सोच पनि विस्तार हुन्छ। सम्पत्तिले हाम्रो भोक टार्छ र शिक्षाले हाम्रो सोच अगाडि बढाउँछ। तर सोच अघि बढ्नुभन्दा पहिले बाटो र पेट दुवै चाहिन्छ, जुन सम्पत्तिले दिन्छ। सम्पत्तिले बिगार्ने होइन, सम्पत्ति गलत हातमा पर्यो भने बिग्रिने हो। हामी भन्छौँ सम्पत्तिले बिगार्छ, तर मेरो प्रश्न के सम्पत्तिले बिगार्ने हो कि गलत तरिकाले दिएको हो? जिम्मेवार सन्तानलाई जिम्मेवारी सहित सम्पत्ति दियो भने हामीले उनीहरूको भविष्य मात्र नबनाए हाम्रो समाजलाई पनि बनाइरहेका छौँ। कहिले सोच्नुभयो कति सपनाहरू, कति आशाहरू सम्पत्ति नभएकै कारणले मरेका छन्? सम्पत्ति बिना हाम्रो सन्तानहरू भिडमा हराउँछन्। शिक्षा त किताबमा पाइन्छ, तर सम्पत्ति आमाको निन्द्रामा र बाबाको पसिनामा। अक्षर त पढिन्छ तर जीवन त सम्पत्तिले नै बिताउँछौँ। सपना आँखाले देखिन्छ र त्यो सपना पुरा गर्न आमा बुबाको थैलो चाहिन्छ। आमा बुबा भनेको सम्पत्ति, आमा बुबाले हामीलाई दिएको सम्पत्ति हाम्रो हातमा थमाएको सुनको थाल होइन, यो त हाम्रो आमा बुबाले दिएको मायाको आशिष, जसको कारणले हामीले हाम्रो आँसु पुस्न सकिन्छ, हाम्रो अभाव ढाक्छ र हामी आफ्नो खुट्टामा उभिन सक्छौँ। भन्नु त धेरै थियो, तर समयको पाबन्दीले गर्दा म अन्त्यमा पनि यही भन्न चाहन्छु कि सम्पत्ति भनेको सबै थोक हो। शिक्षित भएर के गर्नु जब पेट भोको छ? डिग्री बोकेर के गर्नु जब ऋणको भारी छ? जब थाल सजाउने पनि पैसा छैन त्यति बेला अक्षरको के काम? त्यसैले म भन्छु सन्तानलाई शिक्षा होइन सम्पत्ति दिनुपर्छ। किनभने हामीले सन्तानलाई शिक्षा दियो, शिक्षाको सट्टा सम्पत्ति दियो भने हाम्रो सन्तान बाँच्ने मात्रै होइन, यसले गर्दा हाम्रो सन्तान बढ्न, बनाउन र अरूलाई बचाउन ठुलो भूमिका खेल्दछ। धन्यवाद।